ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपालका कुनै पनि प्रधानमन्त्रीको पहिलो भ्रमण गराउनुलाई दक्षिणी भारतले आफ्नो अधिकार मान्छ या के हो? नेपालका प्रधानमन्त्रीहरूले पहिलो विदेश भ्रमण भारतबाटै गर्छन्। मानौ उनीहरू प्रधानमन्त्री भएको ओहदाको प्रमाणपत्र बुझाउने काम गर्नु नैतिक दायित्वभित्र पर्छ। गणतन्त्र स्थापनापछि झलनाथ खनाल र सुशील कोइराला बाहेक सबै प्रधानमन्त्रीले नयाँ दिल्लीको दर्शन भेट गरेका छन्। यो परम्परा हो या अरू नै केही बहसको विषय बन्न सक्छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि 2 वर्षको बीचमा दोस्रो पटक भारत भ्रमणमा निस्कँदैछन्, चैत 23 गते। यो 2 वर्षको बीचमा अर्का दुई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा पनि नयाँ दिल्ली पुगे। प्रधानमन्त्री ओली पहिलो पटक भारतसँग तिक्ततापूर्ण सम्बन्ध भएको समयमा दिल्ली पुगेका थिए। यतिबेला राष्ट्रवादी छविका साथ नेपालको अभूतपूर्व समर्थनसहित भारत जाँदैछन्। यसर्थ परम्परा धान्ने कामभन्दा पृथक हुन सक्छ यसपटकको प्रधानमन्त्रीको भारत भ्रमण। भ्रमणमा प्रधानमन्त्रीले साँच्चीकै के गर्लान्? प्रधानमन्त्री ओलीले सोमबार सार्वभौम संसदलाई भ्रमणबारे जानकारी गराएका छन्। प्रधानमन्त्रीले के भने संसदमा, सांसदहरूले के सुझाव दिए? दर्शकवृन्द, आज हामी प्रधानमन्त्रीको भारत भ्रमणमा केन्द्रित हुँदैछौँ कार्यक्रम बिग न्युजमा। संघीय संसदका दुवै सदन मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणबारे जानकारी गराएका छन्। विदेश भ्रमणमा जानु अघि सार्वभौम संसदलाई भ्रमणबारे जानकारी गराउने परम्परा अनुसार संसदलाई सम्बोधन गर्दै ओलीले यसपटकको भ्रमण भारतसँग सम्बन्ध विस्तारमा मात्र केन्द्रित हुने बताए। नयाँ सम्झौताको भारी बोकेर आउनुभन्दा पहिला भएका सहमति सम्झौता कार्यान्वयनमा विशेष जोड रहने प्रधानमन्त्रीले संकेत गरे। प्रधानमन्त्रीले देशको शिर निहुरिने गरी कुनै काम गरेर नफर्किने प्रतिबद्धता पनि जनाएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 3 दिने राजकीय भारत भ्रमण विशेष गरी सम्झौतामा भन्दा पनि सम्बन्ध थप मजबुत पार्न केन्द्रित हुने बताएका छन्। संसदमा भारत भ्रमणबारे जानकारी दिँदै प्रधानमन्त्री ओलीले भारतसँग नयाँ नयाँ सम्झौता गर्नुभन्दा पनि पुरानै सम्झौतालाई प्रभावकारी कार्यान्वयन गर्दै लैजाने बताएका छन्। ओलीको यो अभिव्यक्ति भारतसँग नयाँ सम्झौताहरू नगर्ने बरु पुरानैलाई कार्यान्वयन गर्दै लैजाने भन्नेमा केन्द्रित छ। प्रधानमन्त्री ओलीले भ्रमणका क्रममा देशको शिर निहुरिने र लज्जाबोध हुने कुनै सहमति सम्झौता नगर्ने प्रतिबद्धता जनाएका छन्। यसका आधारमा बुझ्न सकिन्छ यसपटकको प्रधानमन्त्रीको भारत भ्रमण भारतसँग आर्थिक र राजनीतिक रूपमा सम्बन्ध मजबुत बनाउने दिशामा विशेष केन्द्रित रहनेछ।
कहिले कहिले हामी सम्झौताको गिन्ती गर्छौँ, कतिवटा सम्झौता भए कस्तो। मैले यसभन्दा अघिल्लो पल्ट प्रधानमन्त्री भएर भारत भ्रमणमा जाँदा त्यस बेला पनि सम्झौतामा धेरै जोड दिएको थिइनँ, तर त्यस बेला अत्यन्तै महत्त्वपूर्ण दूरगामी महत्त्वका त्यस्ता सम्झौताहरू भए र देशको हितको पक्षमा सम्झौताहरू भए। यसपल्ट पनि म नयाँ सम्झौताहरूको चाङ लगाउने वा गिन्ती बढाउने पक्षमा होइन, सम्बन्धलाई यथार्थ रूपमा फलदायी कसरी बनाउने, भएका पुराना हाम्रा सम्झौताहरूलाई कसरी प्रभावकारी बनाउने, कसरी कार्यान्वयन गर्ने, नयाँ नयाँ सम्झौता थप्दै जाने भन्दा पनि पुरानाहरू बिर्सिने होइन, नयाँ हुन सक्छन्, तर नयाँ केही हुन्छ भने फेरि पुरानालाई बिर्सिँदै जाने, नयाँतिर मात्रै सम्झौता हुँदै जान्छ, पुराना बिर्सिँदै जान्छ, त्यस्तो हुँदैन। यसर्थ पुराना भइसकेका सम्झौताहरूमा, सहमति भएका कुराहरूमा, समझदारी भएका कुराहरूमा, हाम्रा विभिन्न सहयोगका क्षेत्रहरूमा कसरी ठोस प्रगति गर्न सकिन्छ, उपलब्धि कसरी हासिल गर्न सकिन्छ, तिनको सही कार्यान्वयन कसरी गर्न सकिन्छ, तिनलाई अद्यावधिक कसरी गर्न सकिन्छ, त्यतापट्टि पनि मेरो ध्यान रहन्छ।
प्रधानमन्त्री ओलीले भारतसँग कृषि, जलमार्ग, रेलमार्ग र पर्यटन प्रवर्धनका विषयमा आफ्ना समकक्षी नरेन्द्र मोदीसँग कुराकानी गर्ने बताएका छन्। ओलीले भूकम्प पछिको पुनर्निर्माणमा भारतले घोषणा गरेको सहयोग कार्यान्वयनलाई पनि भ्रमणमा प्राथमिकताका साथ उठाइने बताए। उनले भारतका जायज चासोका विषयमा सम्बोधन गर्न सरकार तयार रहेको प्रश्न पारे।
ऊर्जाको क्षेत्रमा थुप्रै सम्भावनाहरू छन्। ऊर्जा उत्पादनको सन्दर्भमा र ऊर्जाको दुई देश बीचको व्यापार सम्झौता, यसको प्रभावकारी कार्यान्वयन, हिजो भएका कतिपय राम्रा कुराहरू व्यापार सम्बन्धी ती ओझेलमा परेका छन् भने तिनलाई अगाडि ल्याउने, कतै यदि अनुपयुक्त छ भने त्यसलाई कसरी सच्याउने र नेपालको व्यापार घाटा, हाम्रो व्यापारको प्रसङ्गमा व्यापार घाटा तुलनै गर्न नसकिने गरी असाधारण छ, त्यसलाई कसरी सन्तुलनतर्फ ल्याउने। यतापट्टि ऊर्जाकै क्षेत्रमा पुराना कार्यक्रमहरू जस्तो पञ्चेश्वर बहुउद्देशीय परियोजना आदि, यिनीहरूको सम्बन्धमा र तिनका प्रतिवेदनहरू प्रभावकारी ढङ्गले अगाडि बढाउने सन्दर्भमा काम अगाडि बढाउनु पर्छ भन्ने यथार्थ हो र त्यस दिशामा मैले आफ्ना प्रयासहरूलाई अगाडि बढाउनेछु।
भारतसँग नेपालको व्यापार घाटा चुलिँदै गएपछि व्यापार घाटा सन्तुलनमा ल्याउन यसपटक प्रधानमन्त्री ओलीले आफ्ना समकक्षी मोदीसँग कुरा गर्ने बताएका छन्। भारतसँग नेपालको व्यापार घाटा 6 खर्बभन्दा बढी पुगेको छ। यो घाटा कुल व्यापार घाटाको 66% हो। व्यापार घाटा कम गर्न सरकारले ऊर्जा उत्पादनमा जोड दिने र ऊर्जाको व्यापार गर्ने रणनीति पनि अघि सारेको छ। यसपटकको भ्रमणमा उनले पञ्चेश्वर बहुउद्देश्य परियोजनाको कामलाई अघि बढाउने बताएका छन्। नेपाल अब विकासमा अगाडि बढ्ने भन्दै प्रधानमन्त्रीले छिमेकीहरूसँग पनि पारस्परिक लाभ र सहयोगपूर्ण सम्बन्ध कायम राख्नुपर्ने र आफ्नो भ्रमणलाई उपलब्धिमूलक बनाउन प्रयत्न गर्ने बताए। अब मित्रताको गीत गाउने मात्र नभई विकासमा सहकार्य गरेर लाभ लिनुपर्ने भन्दै प्रधानमन्त्री ओलीले देशको अहित हुने गरी कुनै काम नगर्ने स्पष्ट पारेका छन्। छिमेकसँगको सम्बन्ध राष्ट्रिय हितको संरक्षण गर्दै समानता, पारस्परिक लाभ र पारस्परिक सम्मानका आधारमा हुने उनको भनाइ छ।
हाम्रो विकासका लागि, हाम्रो समृद्धिका लागि हाम्रा छिमेकीहरूसँग पनि हामी सुमधुर सम्बन्ध कायम गर्छौँ, सन्तुलित सम्बन्ध कायम गर्छौँ, बराबरीको सम्बन्ध कायम गर्छौँ, मित्रतापूर्ण सम्बन्ध कायम गर्छौँ, पारस्परिक लाभको सम्बन्ध कायम गर्छौँ, समझदारी युक्त विश्वासयुक्त वातावरणको एकअर्कामा असमानता जनिने अथवा असमानता अनुभूत हुने, अपमान बोध हुने खालका कुनै कुरा नगरेर पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा सम्बन्ध विकास गर्छौँ।
प्रधानमन्त्रीको यसपटकको भ्रमण मूलत राजनीतिक भन्दा पनि आर्थिक विषयमा केन्द्रित हुने देखिन्छ। उनले भारतसँग नेपालले झेल्नु परेका विभिन्न समस्याका विषयमा पनि आफ्ना समकक्षीसँग कुरा उठाउने बताएका छन्।
ग्यास बुलेटको समस्या सुल्झाउन पहल गर्नेदेखि लिएर ऊर्जाको व्यापार गर्ने सम्मको योजना प्रधानमन्त्रीले अघि सारेका छन्। ABC reporter Sukhdev Chapagain, Kathmandu.
प्रधानमन्त्री केपी शर्मा ओली यसअघि 2072 सालको फागुनमा भारत भ्रमण गएका थिए, जतिबेला भारतीय नाकाबन्दीले देश पिरोलिएको थियो। आफूले भनेको आदेश नेपाली नेताहरूले पालना नगरेको रिसमा नाकाबन्दी गरेको भारतको सबैभन्दा चर्को निशाना पनि ओली नै थिए। राष्ट्रवादका नाराले ओतप्रोत भएका ओली यतिबेला देशको आजसम्मकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीका रूपमा भारत जाँदैछन्। यसर्थ ओलीले समकक्षी मोदीसँग शिर ठाडो पारेर आम्ने सामने हुनेछन् भन्ने जनजनको अपेक्षा छ। प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्दै यो प्रतिबद्धता समेत जनाएका छन्। ओलीले सम्बोधन गर्नुअघि सांसदहरूले भारत भ्रमणबारे सुझाव पनि दिएका छन्। के कस्ता सुझाव दिए सांसदहरूले, रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि।